नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सुशासन, सदाचार र पार्टीलाई ठिक तरिकाले अगाडि बढाउने भन्दै नेकपा एमालेसँग छुटिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष स्वयं नै पछिल्लो समय पतञ्जलीको जग्गा प्रकरणको भ्रष्टाचारमा मुछिएपछि अहिले पनि पदमा बहाल भइरहेको देख्दा आम मान्छेले चाहिँ अध्यक्ष नेपालको सदाचारमाथि प्रश्न उठाएका छन्। अनि अब नेकपा एकीकृत समाजवादी हिँड्ने बाटो के हो, कता हो भनेर पनि प्रश्नहरू गरिरहेका छन्। आज हामीले यो विषयलाई केन्द्रबिन्दुमा राखेर समसामयिक विषय अनि पार्टी अध्यक्षमाथि लागेको आरोपलाई सो पार्टीका नेताहरूले कसरी हेरिरहेका छन् अनि अध्यक्षमाथिको छानबिन सरकारी तौरबाट त हुँदै होला, तर पार्टीले चाहिँ त्यसलाई कसरी छानबिन गर्दैछ कि छैन कि, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना पोलिट ब्युरो सदस्य जो प्रचार विभागको उपप्रमुख समेत हुनुहुन्छ, दामोदर अर्याल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, हस्, धन्यवाद।
अध्यक्ष माधव नेपाललाई जुन किसिमको भ्रष्टाचारको आरोप लाग्यो, विशेषले धरोटीसहित अहिले उहाँलाई छाडेको छ, यस्तो अध्यक्ष बोकेर तपाईँहरू कुन सुशासन, कुन सदाचारको कुरा गर्नुहुन्छ? अब
अब श्रीकृष्णजी, हामीले हाम्रो अध्यक्षलाई पतञ्जलीको यो काण्डमा मुद्दा लागिसकेपछि हामीले यसका सन्दर्भमा फर्मल इन्फर्मल धेरैचोटि हामीले सरसल्लाह गरेका छौँ र हामीले विभिन्न वकिलहरूसँग पनि यसको बारेमा सरसल्लाह भइरहेकै छ। र हाम्रो पार्टीको चाहिँ अहिले ठ्याक्कै धारणा चाहिँ के हो भन्दा हाम्रो पार्टीको अध्यक्षमाथि प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाइएको छ भन्ने अहिले हाम्रो होइन, हाम्रो म पार्टीकै धारणा तपाईँलाई भन्छु, प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाइएको हो भन्ने अहिले हाम्रो प्रारम्भिक धारणा हो पार्टीको, होइन।
त्यो त तपाईँहरूको बुझाइ हो।
र अब यसका पछाडि के रिजन हुन्छ, तपाईँ के तर्क दिनुहुन्छ भन्नुहोला। सबभन्दा पहिले त हाम्रो पार्टीको गठनपछि नै हाम्रो पार्टीलाई विभाजन गर्नको लागि, यो पार्टीलाई अस्तित्व समाप्त गर्नको लागि केही मान्छेहरू निरन्तर लागिरहेको त हामी सबैलाई नै थाहा छ। र त्यसैको एउटा अर्को घटनाको रूपमा यो हो कि भन्ने हामीलाई शङ्का लाग्छ। त्यो शङ्का लाग्नुको पछाडिको कारण चाहिँ के हो भन्दा अहिलेसम्म नेपालमा अख्तियारलाई दिएको कार्यक्षेत्रमा अहिलेसम्म क्याबिनेटको डिसिजनमाथि प्रश्न अख्तियारले कहिले पनि उठाएको छैन। यो पहिलोचोटि हो। र कानुनमै के छ भन्दा अथवा अख्तियारको कार्यक्षेत्रभित्रै के छ भन्दा नीतिगत क्याबिनेटका नीतिगत निर्णयहरूमा छलफल गर्न पाइने छैन, अनुसन्धान गर्न पाइने छैन, मुद्दा लगाउन पाइने छैन भनेर त लेखिएकै छ। तर त्योभन्दा एक कदम अगाडि बढेर अख्तियारले हाम्रो अध्यक्षलाई मुद्दा लगाएको छ। त्यसले गर्दा हामीलाई के कुरा लाग्छ भन्दा जसरी हाम्रो पार्टीको अस्तित्व समाप्त पार्नको लागि विभिन्न कालखण्डमा हाम्रो पार्टी नै विभाजन गर्नका लागि जुन जुन शक्तिहरू हिजो क्रियाशील थिए ती सारा कामहरू असफल भइसकेपछि हाम्रो अध्यक्षलाई बदनाम गर्ने नियतका साथ कानुन मिचेर अख्तियारले मुद्दा लगाएको छ भन्ने हाम्रो प्रारम्भिक धारणा हो।
ओके, अब त्यसो हो भने अब यो मुद्दा राज्य पक्षबाट लाग्यो। अब योभन्दा अगाडिका प्रधानमन्त्रीले गरेका चाहिँ सदर हुने अथवा उनीहरूलाई चाहिँ नहेर्ने, हामीलाई चाहिँ लाग्यो भन्ने तपाईँहरूको बुझाइ हो भने अब अगाडिकाले गल्ती गरे भने तपाईँहरूले पनि गल्ती गर्न पाउनुपर्छ भन्ने जस्तो भएन यो तर्क?
होइन, त्यस्तो मैले भन्नु खोजेँ होइन। मैले भने हामीमाथि षड्यन्त्र हो कि भनेर शङ्का गर्ने आधार मात्रै मैले तपाईँलाई बताएको।
ठिक छ, षड्यन्त्रको छिनोफानो हुँदै जाला, तर अहिले तत्काललाई तपाईँका अध्यक्ष त जति बेलामा महासचिव हुनुहुन्थ्यो पार्टीको चाहिँ तपाईँको चुनावमा चाहिँ पार्टी पराजित हुँदाखेरि त उहाँले राजीनामा दिएर नैतिकता पनि देखाउनु भएको थियो।
अब
त्यो नैतिकता देखाउने माधव नेपालले यसपटक चाहिँ किन देखाउनु भएन?
तपाईँले ठिकै भन्नुभयो। किन भन्दा हिजो एमाले कालमा, हिजो एमालेको प्रमुख हुँदा निर्वाचनमा परिणाम ठिक ढङ्गको नआएको बेलामा म पार्टी प्रमुखका हिसाबले म जिम्मेवार छु भन्दै माधव नेपालले
त्यति बेलामा कति कार्यकर्ताले नदिनुहोस् नदिनुहोस् भनिराखेका थिए।
भन्दा पनि उहाँले चाहिँ राजीनामा दिएर एउटा उच्च नैतिकता प्रकट गर्नुभयो। र आम मान्छेहरूले पनि समकालीन राजनीतिज्ञहरूमध्ये सबैभन्दा नैतिकता देखाउने एउटा निष्कलङ्क व्यक्ति हो भन्ने आजसम्म पनि धेरै मान्छेहरूले यो भनिरहेकै छन्। तर यसका सन्दर्भमा पनि हामीले दुई तिनवटा पाटोबाट अध्ययन गऱ्यौँ। सबभन्दा पहिले त राजनीतिक हिसाबले अध्ययन गर्दा चाहिँ उहाँको सांसद पद त निलम्बन भयो, तर तर निर्वाचन कानुनमा र अरू व्यवस्थाहरूमा पनि पार्टी अध्यक्षबाट मुद्दा लागेको मान्छे पार्टी अध्यक्ष हुनु हुँदैन भन्ने कहीँ उल्लेख छैन। त्यसकारण कानुनी हिसाबले चाहिँ उहाँले तत्काल राजीनामा दिइहाल्नुपर्ने कुनै बाध्यता छैन, नम्बर 1।
ओके।
नम्बर 2 चाहिँ राजनीतिक हिसाबले चाहिँ अहिले हाम्रो पार्टीभित्र कसैले पनि, हामी अध्ययनकै क्रममा छौँ, हेर्दैछौँ, बुझ्दैछौँ र मुद्दा कसरी अगाडि बढिरहेछ त्यो पनि हेरिरहेका छौँ। यी सबै कारणले गर्दा अहिले तत्कालै माधव कमरेडले चाहिँ स्टेप डाउन गर्नुपर्छ, अध्यक्षबाट बिदा लिनुपर्छ भनेर हाम्रो पार्टीमा भोकल्ली कसैले बोलिरहेको पनि छैन। त्यसकारण कानुनी हिसाबले र राजनीतिक हिसाबले चाहिँ उहाँले अहिले तत्कालै राजीनामा दिनुपर्छ भन्ने कुरा देखिँदैन। र अब जहाँसम्म नैतिकताको कुरा उठाउनु भयो, त्यो बहुत महत्त्वपूर्णै सवाल हो तपाईँले उठाउनु भएको। माधव नेपाल जस्तो एउटा उच्च नैतिकवान व्यक्तिले चाहिँ आफूलाई भ्रष्टाचारको आरोप लगाइसकेपछि चाहिँ अध्यक्ष पद, कार्यकारी पद छोड्नुपर्छ, सार्वजनिक पदहरू छोड्नुपर्छ भनेर तपाईँहरूले उठाउनु भयो, मिडियाहरूले पनि उठाइरहेको छ, आम मान्छेहरूले पनि
आम कार्यकर्ताको पनि मनोविज्ञान हामीले बुझिराखेका छौँ।
त्यस्तो होला। तर अब नैतिकता देखाउने भन्ने कुरो त स्वयं अध्यक्षकै जिम्माको कुरा हो, होइन? स्वयं अध्यक्षले नै राजनीति हिसाबले र कानुनी हिसाबले छोड्नुपर्ने बाध्यता नभए पनि नैतिकताका हिसाबले छोड्ने वा नछोड्ने भन्ने कुरा त हाम्रो पार्टी अध्यक्षकै स्वविवेकमा भर पर्छ। मलाई के लाग्छ भन्दा उहाँ जतिको एउटा उच्च नैतिकवान लिडरसिपमा रहेको मान्छेले अथवा उहाँको जस्तो सोसाइटीमा इमेज छ नि, समकालीन नेताहरूमा कसैको पनि छैन, उहाँको एउटा राम्रो इमेज छ। त्यो इमेजलाई ध्यानमा राख्दै उहाँले के सोचिरहनु भएको छ कि भन्ने मात्रै हामी अनुमान गर्न सक्छौँ।
कहिलेकाहीँ त्यो इमेज चाहिँ स्खलित होला भन्ने चाहिँ तपाईँहरूलाई त्यो त्रास अथवा चिन्ता लाग्दैन? उहाँको त्यो तपाईँले जसरी उहाँको त्यो इमेज समकालीन नेतामा चाहिँ दाँजेर भन्दै हुनुहुन्छ, यो प्रकरण पछाडि त त्यो इमेज फेरि जस्ताको तस्तै रहँदैन नि त।
होइन, तपाईँले भने सही हो। अब उहाँबाट मान्छेले जुन एक्सपेक्टेसन गरिरहेछन् नि त्यो ठिकै होला आफ्नो ठाउँबाट, तर म पार्टीको एउटा जिम्मेवार एउटा मान्छे भएको हिसाबले मैले तपाईँलाई भन्ने कुरा यति मात्रै हो कि राजनीतिक र कानुनी हिसाबले उहाँको अध्यक्ष पदबाट उहाँ स्टेप डाउन हुनुपर्छ भन्ने कुरा कहीँ पनि उल्लेख छैन। अब नैतिकताको कुरा चाहिँ व्यक्ति स्वयंमा भर पर्ने भएको हुनाले हाम्रो पार्टी अध्यक्षले केही सोचिरहनु भएको छ कि भनेर हामी
पार्टी अध्यक्षलाई अब यो आइ लाग्यो के गर्ने भनेर नेताहरूले चाहिँ त्यो हिसाबले पार्टीको आन्तरिक छानबिन पनि अहिलेसम्म सुरु गर्नु भएको छैन।
होइन, अदालतमा विचाराधीन मुद्दाको बारेमा हाम्रो पार्टीले छुट्टै छानबिन बनाउनु पर्ने अथवा अदालतलाई दबाब दिनुपर्ने त्यस्तो त हामी सोच्दैनौँ। किन भन्दा हामी कानुनी राज्यलाई विश्वास गर्छौँ, हामी अदालतमाथि विश्वास गर्छौँ र हामीलाई हाम्रो पार्टी अध्यक्षप्रति पनि विश्वास छ। किन भन्दा पार्टी अध्यक्षले चाहिँ यस्तो खालको भ्रष्टाचारजन्य काममा उहाँ सामेल हुनु भएको होला भनेर हामी अनुमान पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले तत्काल हामीले उहाँको राजीनामा मागिरहेको परिस्थिति चाहिँ छैन, तपाईँलाई बताउँ। अब कानुनी हिसाबले पनि उहाँ अध्यक्षबाट अहिले स्टेप डाउन हुनुपर्छ भन्ने कतै पनि व्यवस्था छैन। अब नैतिकताको कुरा चाहिँ यो हामी पार्टीको तर्फबाट
भनेको तपाईँहरूलाई माधव नेपाल भएनन् भने पार्टी हाँक्ने मान्छे हुँदैन भन्ने भय चाहिँ छ, होइन भने त केही केही नेताहरूले त बोल्न पनि थालिसकेका छन्। अब बोलेको बापतमा चाहिँ स्पष्टीकरणको पुर्जी घरसम्म पुर्याएको पनि सुनिन्छ। त्यो डरले कि बोल्नु भएको छैन कि त तपाईँहरू माधव नेपाल बिना पार्टी चल्दैन भन्नेमा पुग्नु भएको छ?
त्यस्तो होइन। हाम्रो पार्टीको गठन नै विचारका आधारमा सङ्गठित भएको पार्टी हो। यो राजसभा पार्टी जस्तो पार्टीको नेतालाई हेरेर सङ्गठित भएको पार्टी होइन। यो मार्क्सवाद, लेनिनवाद को विचारमा आधारित भएका कम्युनिस्ट क्रान्तिकारीहरूको पार्टी हो र यो पार्टीमा व्यक्तिको भूमिका चाहिँ भन्दा पनि हामी विचारका आधारमा सङ्गठित भएको हुनाले कुनै कालखण्डमा हाम्रो महासचिव, तत्कालीन महासचिव कमरेड मदन भण्डारीको देहावसान भएपछि, रहस्यमय ढङ्गले उहाँको दुर्घटना भएपछि हामीले चाहिँ यो पार्टीलाई लिएर हिँड्यौँ त। किन लिएर हिँड्यौँ भन्दा मदन भण्डारी त्यतिखेर पनि केही मान्छेहरूले के भन्थे भन्दा मदन भण्डारी भएन भने पार्टी समाप्त हुन्छ भन्थे। भएन, किन भन्दा विचारको आधारमा सङ्गठित भएको पार्टी भएको हुनाले व्यक्तिको भूमिका त गौण नै हुन्छ। त्यसले गर्दा तपाईँले भन्नुभएको जस्तो माधव नेपाल बिना यो पार्टी चल्दै चल्दैन भन्ने कुरा होइन। यो कम्युनिस्ट पार्टी हो, विचारका आधारमा सङ्गठित भएको पार्टी हो। तर अब हाम्रो अहिले तत्काल चाहिँ भनाइ के हो भन्दा राजनीतिक हिसाबले, हाम्रो पार्टीमा उहाँको राजीनामा कसैले मागिरहेको परिस्थिति होइन। कानुनी हिसाबले उहाँले राजीनामा दिनैपर्छ भन्ने कुनै बाध्यता पनि छैन र हामी हेरिरहेका छौँ, अदालतीलाई हामी सघाइरहेका छौँ, हामी कानुनी हिसाबले नै प्रतिवाद गरिरहेका छौँ। र तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई यो मुद्दा हाम्रो पार्टीमाथि लागेको होइन, यो मुद्दा हाम्रो पार्टीको अध्यक्षमाथि लागेको हो। त्यसकारण अध्यक्षप्रति हाम्रो जुन विश्वास छ, उहाँले यस्तो कर्ममा उहाँ सामेल हुनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्दैन। उहाँप्रति पुरा पुरा हामीलाई भरोसा छ। अब हेर्दै जाउँ अदालतले के गर्छ। यस बिचमा हामी छलफल पनि गरिरहेछौँ, बहस पनि गरिरहेका छौँ।
अब अध्यक्षको विरुद्ध बोल्दाखेरि अब घर घरै स्पष्टीकरणको पत्र पुगिसके पछाडि त बोल्ने कुरा भएन, राजीनामा माग्ने कुरा भएन। हामीले नेताहरूले राजीनामा मागिरहेको छैन भनेर तपाईँले भनिरहँदाखेरि अब स्पष्टीकरण त सोध्नुभयो, रामकुमारी झाँक्रीजीले जुन अभिव्यक्ति दिनुभयो सारा जगजाहेरै छ। अब त्यस्तो चाहिँ प्रकरणमा मुछिएको व्यक्तिलाई नेता मानेर उसलाई चाहिँ काँधमा बोकेर हिँड्न सकिँदैन भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो भन्ने आँट गर्ने खालका मान्छेहरू चाहिँ स्पष्टीकरणको पत्रले डराएको हो?
होइन, अब यो कमरेड रामकुमारी झाँक्री भने चाहिँ हाम्रो पार्टीको एउटा बोनाफाइड नेता हो होइन। उहाँ एउटा मुभमेन्टबाट, आन्दोलनबाट आउनुभएको नेता हो। तर उहाँले चाहिँ यी सबै कुराहरू जे जे उहाँको मनमा लागेका विचारहरू जे जे छन् त्यसलाई उठाउने एउटा प्रोपर फोरम हुन्छ। जस्तो उहाँ त थायी कमिटीको सदस्य हो, उहाँलाई कमरेड अध्यक्षको राजीनामा नै माग्नुपर्छ भने पनि त थायी कमिटीको बैठकमा त उहाँले माग्न सक्नुहुन्छ नि त। तर उहाँले चाहिँ तरिका चाहिँ उहाँको कन्टेन्टको बारेमा म धेरै बहस नगरौँ, तर उहाँले त्यो जुन उठाउनु भएको कुराका उठाउनु भएको ठाउँ, सन्दर्भ र उहाँले प्रयोग गर्नुभएको भाषा होइन।
चाहिँ ठिक लागेन।
मैले तपाईँलाई फेरि दोहोऱ्याएर भने कुनै पनि कुराहरू चाहिँ उठाउने एउटा प्रपर ठाउँ हुन्छ अनि त्यसले नै सोल्युसन ल्याउने हो। उहाँले बुटोलको एउटा युवाहरूको भेलामा कमरेड अध्यक्षको राजीनामा माग्ने होइन, उहाँले कमरेड अध्यक्षको राजीनामा माग्ने ठाउँ त थायी कमिटीको बैठकमा हो नि, उहाँले त्यो पनि गर्नु भएन। र त्यसभन्दा बाहेक युवाहरूको भेलामा पार्टीभित्रको कुराहरू युवाहरूको भेलामा उठाउने पनि होइन, त्यहाँ त युवाहरूसँग सरोकार रहेका विषयहरू उठाउने कुरा हो। तेस्रो कुरा, उहाँले जुन ढङ्गका भाषाहरू प्रयोग गर्नुभयो होइन, पार्टी अध्यक्ष अब को विरुद्धमा गर्नुभयो अथवा अरू कुनै नेताहरूका विरुद्धमा उहाँले त्यो भाषा प्रयोग गर्नुभयो, त्यो त उहाँले स्पष्टीकरण दिनुहोला होइन। तर जसलाई गरे पनि उहाँले प्रयोग गरेको भाषा पनि त्यति शिष्ट र मर्यादित छैन। त्यसकारण अहिले हाम्रो पार्टीले उहाँले बोलेका कुराहरूमध्ये दुईटा कुरा चाहिँ नोटिसमा लिएको छ। एउटा त्यो ठाउँ सन्दर्भ, बेठिक ठाउँमा बेठिक कुरा उठाउने कुरा, र अनि उहाँले त्यो कुरा उठाउँदाखेरि पनि प्रयोग गरेको भाषाका सन्दर्भमा हाम्रो पार्टीले नोटिसमा लिएको छ।
भनेको कारबाही गर्छ पार्टीले,
होइन, हामीले उहाँलाई किन कुन सन्दर्भले कसलाई इङ्गित गर्नुभयो, जस्तो उहाँले प्रयोग गरेको भाषा अध्यक्षमाथि नै प्रयोग गरेको भन्ने पनि भन्न खोजेको होइन, तर हामीले सोध्न त पर्यो त उहाँलाई, पार्टीले सोधेको छ उहाँलाई, हाम्रो अनुशासन आयोगले उहाँलाई सोधेको छ, तपाईँले प्रयोग गर्नुभएको भाषा र तपाईँले उठान गर्नुभएको विषय जुन ऊ ठाउँमा उठाउन नपर्ने ठाउँमा उठाउनु भएको कुराका सन्दर्भमा तपाईँको के भनाइ हो भनेर हाम्रो पार्टीले सोधेको छ।
नाम उल्लेख छैन।
उहाँले आफ्नो जवाफ दिनुहोला अनि ती जवाफहरूमा आधारित रहेर हामी छलफल गर्छौँ। तर बजारमा आए जस्तो रामकुमारी झाँक्रीलाई कुरा उठाए बापत, विचार राखे बापतै पार्टीले कारवाही गर्न लाग्यो, कारवाही गरिसक्यो भन्ने खालको जुन भाष्य निर्माण भएको छ विभिन्न सञ्चार माध्यमहरूमा, त्यो कुरा गलत हो। अहिलेसम्म हाम्रो पार्टीले उहाँलाई कारवाही गरेको पनि छैन, खालि हाम्रो पार्टीले उहाँलाई सोधपुछ मात्रै गरेको छ। तपाईँले कुन प्रयोगका लागि, कुन प्रयोजनको लागि र यस्ता भाषाहरू प्रयोग गर्नुभयो कि भएन, अशिष्ट प्रकारका भाषाहरू भनेर सोधपुछको चरणमा मात्रै छ।
त्यो त भिडियोमै देखिराखेको छ नि, त्यसको लागि त के सोध्नु पर्यो? भिडियो त फेक हुँदैन।
होइन, त्यो पार्टीले कुनै पनि कुरा त औपचारिक ढङ्गले नै होइन, सुनेका बुझेका कुराहरू पनि त औपचारिक ढङ्गले नै सम्बन्धित व्यक्तिबाटै बुझेर
भनेको तपाईँको आशय बुझ्दाखेरि अब अदालतले छिनोफानो नगरेसम्म माधव नेपाल नेतृत्वमै पार्टी अगाडि बढ्छ, अदालतले जुन फैसला गर्छ त्यस पछाडि देखा जाएगा भन्नेमै हुनुहुन्छ तपाईँहरू।
कुरा त्यस्तो पनि होइन। कुरा कस्तो भन्दा अहिले हाम्रो उहाँलाई मुद्दा लागिसकेपछि अहिले सचिवालयको बैठकहरू बसिरहेको छ होइन। त्यसपछि हामी थायी कमिटीको बैठक बस्छौँ, पोलिट ब्युरोको बैठक बस्छौँ, केन्द्रीय कमिटीका बैठकहरू बस्छौँ होइन। यो प्रोसेसमा अब जस्तो तपाईँले भन्नुभयो केही केही मान्छेहरू बाहिर उठाइरहेका छन् भनेर झाँक्री कमरेडको प्रसङ्ग लिएर आउनुभयो, त्यस्तै त्यस्तै धारणा राख्ने मान्छेहरू हाम्रो पार्टीको संरचनाभित्र छन् कि छैनन् होइन?
होलान् नि, अरू पनि होलान् नि।
अब त्यो उठ्ला नि त त्यहाँ। अब एउटा अनुशासित कार्यकर्ताले त आफू रहेको कमिटीमा नै यस्ता कुराहरू उठाउँछन् र उहाँहरूले त्यहाँ उठ्ला, छलफल होला, बहस होला। अब त्यो त हाम्रो यो त नियमित प्रक्रियाभित्रै पर्यो। पार्टी अध्यक्षलाई यत्रो ठुलो चाहिँ मुद्दा लागेको छ र हामीले त्यसलाई प्रारम्भिक धारणाको रूपमा प्रतिशोधपूर्ण भनेका छौँ। त्यसका सन्दर्भमा पार्टी नेताहरूको चाहिँ के धारणा छ भनेर त हामी त बुझ्छौँ नै, त्यहाँ त छलफल हुन्छ नि। पार्टी अध्यक्षको बारेमा यत्रो घटना हुँदा यत्रो मुद्दा लाग्दा पनि हामी छलफल नगर्ने भन्ने होइन। त्यो सबै कुरा छलफलबाट, बहसबाट, त्यहाँ उठेका कुराहरूका आधारमा अनि अगाडि पार्टी बढ्छ नि।
अनि यही सन्दर्भलाई जोडेर कतिपयले चाहिँ अर्ली महाधिवेशनको कुराहरू पनि उठाइराखेका छन्। अब यो प्रकरणमा उहाँ स्वैच्छिक रूपमा नैतिक रूपमा चाहिँ बहिर्गमनमा नजाने अनि तपाईँहरू पनि मुख खोलेर भन्न नसक्ने, त्यो भइसके पछाडि अर्ली महाधिवेशनको सम्भावना चाहिँ कतिको छ?
होइन, अर्ली महाधिवेशनको कुरा उठाउन त पाइन्छ होइन, तर कुरा उठाउने पनि त पार्टीका बैठकहरूमै उठाउने हो।
त्यो चाहिँ कहिले ढिलो भएन?
जस्तो होइन, हाम्रो त नियमित अहिले हाम्रो सचिवालयको बैठक रनिङ चलिरहेको छ, आजै पनि सचिवालयको बैठक बसिरहेको छ। त्यसपछि हामी थायी कमिटी, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी, हाम्रो सर्वोच्च संस्था त केन्द्रीय कमिटी हो। महाधिवेशन नहुँदाखेरि त सबै काम त केन्द्रीय कमिटीले गर्छ। हामी त्यहाँसम्म पुगेर छलफल गर्छौँ र अर्ली महाधिवेशनको कुरा उठाउन नपाउने भन्ने होइन, तर हाम्रो भनाइ कति मात्र हो भन्दा ठिक ठाउँमा उठाउनु पर्यो। जहाँ कुरा उठ्दाखेरि त्यसको बारेमा छलफल हुन्छ, बहस हुन्छ, परिणाम निस्किन्छ नि। अब परिणाम ननिस्किने ठाउँहरूमा, युवाहरूको भेलाहरूमा, विद्यार्थीका भेलाहरूमा, बाटा घाटा चोकमा, चिया पसलमा कुरा उठाएर त सल्युसन निस्किनेवाला छैन नि। त्यसकारण कोही कमरेडहरूलाई पार्टी अध्यक्षको राजीनामा चाहिन्छ भन्ने लाग्छ भने उहाँहरूले प्रपर आफ्ना बैठकहरूमा, कमिटीहरूमा कुरा उठाउन त हाम्रो पार्टीमा छुट्टै छ त। हाम्रो पार्टी त एमाले त होइन नि त, फेसबुकमा लेखे बापत कारवाही गर्ने पार्टी त होइन नि त एमाले त। हाम्रो पार्टी त विचारमा एकदमै स्वतन्त्रता, आफ्नो कुराहरू, मनमा लागेका कुराहरू आफ्नो बैठकहरूमा राख्न पाउने स्वतन्त्रता छ, सभ्य र शिष्ट ढङ्गले होइन। तर बजारमा बाटाघाटामा चाहिँ
तपाईँले यसो भनिरहँदा मलाई एउटा सम्झना आयो। तपाईँहरूको केन्द्रीय समितिको बैठक बसिराखेको थियो, एकजना युवा नेत्री जो नामै लिउँ आरती लामाजी बोल्न खोज्दाखेरि त्यहाँ अध्यक्षले हस्तक्षेप गरेर बोल्न नदिएको पनि त फेरि तपाईँकै पार्टी त हो नि फेरि, होइन?
त्यसको सन्दर्भमा पनि मैले त्यतिखेरै पनि विभिन्न मिडियाहरूमा कुरा गरेको छु। म त प्रत्यक्षदर्शी नै हो त्यहाँ। त्यहाँ अध्यक्षले त खालि बैठकको रुलिङ गर्नुभएको, पाले पालो बोल्नुहोस्, निर्धारित समयमा बोल्नुहोस्, आफ्ना भनाइहरूलाई सूत्रबद्ध ढङ्गले बोल्नुहोस् भनेर अध्यक्ष कमिटीले चाहिँ अध्यक्षीय भूमिकाबाट चाहिँ रुलिङ गर्नुभएको। तर बाहिर के कुरा हल्ला आयो भन्दा पार्टी अध्यक्षले बोल्नै दिनु भएन, एकदम हप्काउनु भयो भन्ने खालको जुन बाहिर आयो, त्यसको त मैले तत्कालै विभिन्न मिडियाहरूमा बोलेकै छु।
दिनुभएको थियो। कम्युनिस्ट पार्टीको कार्यकर्ता नेता हुन गाह्रो है, अब आफ्नो नेतृत्वलाई पनि आलोचना गर्न पनि नसकिने, अब निश्चित तौर तरिका होलान्, अब बोल्न पनि नसकिने, अब मिडियाले बोलाउँछन्, सोध्छन्, बचेर जवाफ दिनुपर्ने। तपाईँ नढाँटी भन्नुहोस् त, जुन गन्तव्य तय गरेर, जुन लक्ष्य निर्धारण गरेर नेकपा एकीकृत समाजवादी जन्मिएको थियो र अब हामी यो बाटोमा हिँडेर यो गर्छौँ भनेको 3 वर्ष पनि नपुग्दै पार्टीको अवस्था हालत यो भयो, तपाईँहरूलाई के लाग्छ?
अब तपाईँले मलाई यहाँ दुईवटा कुरा सोध्नुभयो भन्ने लाग्छ। एउटा कुरा त यो कम्युनिस्ट पार्टीभित्र रहेका मान्छेहरूले बोल्न सक्दैनन् कि भन्ने कुरा। बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ भिन्नता हुन्छ। हेर्नुहोस्, बुर्जुवा पार्टीमा अराजकता हुन्छ। हाम्रो कम्युनिस्ट पार्टीहरू भनेको त एकदम अनुशासित, सङ्गठित, विचारमा दृढ, होइन, आफ्ना कुरा प्रष्ट भन्ने, तर कहाँ भन्ने भन्ने कुरा हुन्छ कि। बुर्जुवा पार्टीहरू जस्तो बाटा घाटा चोकमा छतमा कराउने होइन। कम्युनिस्ट पार्टीका कार्यकर्ताले आफूलाई लागेको कुराहरू चाहिँ आफ्नो बैठकहरूमा राख्ने हो।
फोरममा
त्यसले गर्दा कम्युनिस्ट पार्टी र बुर्जुवा पार्टीहरूको बिचमा आउँछ, राख्दै हुन्छ।
भनेको त्यो राख्ने दिन आउँदैछ, तपाईँ राख्दै हुन्छ, ल ठिक छ।
एउटा कुरा यो। अनि अर्को कुरा तपाईँले उठाउनुभयो, कतै एमालेबाट जुन कुराहरू तपाईँहरूले उठाएर एमालेबाट विद्रोह गर्नुभयो होइन, ती कुराहरू त एमाले जस्तै नै देखिए यहाँ भन्ने खालको जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, त्यसै सन्दर्भमा कुरा के भन्दा हामीले एमालेसँगको विद्रोह भनेको वैचारिक विद्रोह हो।
हो।
त्यो कस्तो खालको भने कम्युनिस्ट पार्टीलाई बिस्तारै बुर्जुवाकरण गर्ने, गैर वामपन्थी मान्छेहरूलाई सङ्गठनभित्र हुल्ने र श्रमजीवी वर्गका, कामदार वर्गका इस्युहरूलाई नउठाउने काम गरेको हुनाले एमालेभित्र तत्काल त्यतिखेरको अध्यक्ष केपी ओलीले त्यस्तो गर्नुभएको हुनाले हामीले त्यो पार्टीलाई सपार्न सकिँदैन है भनेर हामीले एउटा राम्रो कम्युनिस्ट पार्टी, कामदार वर्गका, श्रमजीवी वर्गका मुद्दाहरू उठाउने पार्टीको रूपमा एउटा नयाँ पार्टी गठन गर्नुपर्छ भनेर त्यहाँबाट विद्रोह गरेर हामी यहाँ आएका हौँ। यो कुरा हामीले मात्रै भने होइन, अहिले एमाले भित्रै रहेका मान्छेहरू पनि हिजो माधव नेपालको नेतृत्वमा जुन विद्रोह भयो त्यो विद्रोह ठिक थियो भन्ने कुरा त अहिले एमालेकै नेताहरूले उठाइरहनु भएको छ। त्यहाँभित्र फेसबुकमा स्ट्याटस लेखे बापत मान्छेहरूले कारवाही भोगिरहेका छन्। त्यहाँ केन्द्रीय कमिटीको बैठकहरूमा बोल्न पाइँदैन। त्यहाँ चाहिँ पार्टीको अध्यक्षको एउटा निजी कम्पनी जस्तो हुकुमी शासन चलाइरहनु भएको छ त्यहाँको अध्यक्ष केपी ओलीले। त्यति मात्र होइन, अहिले तपाईँ पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारीले चाहिँ एमालेको सदस्यता रिन्यू गर्नुभयो। उहाँले के भन्नुभयो भने केपी ओलीले यो पार्टीलाई बुर्जुवाकरण गर्नुभयो, केपी ओलीले एमाले भन्ने पार्टीलाई वामपन्थी बाटोबाट अन्त पुर्याउनु भयो र यसलाई पुनः वामपन्थी बाटोमा लिगमा ल्याउनको लागि, पुनः कम्युनिस्ट पार्टी बनाउनको लागि म चाहिँ त्यहाँ जानुपर्छ, त्यहाँ मैले नेतृत्व गर्नुपर्छ भनेर आफ्ना सारा सुख सुविधाहरू, राज्यले दिएको सारा सुख सुविधाहरू छोडेर उहाँ एमालेको सङ्गठित सदस्यता रिन्यू गर्नुभयो। यसबाट पनि के बुझिन्छ भन्दा हिजो हामीले गरेको विद्रोह ठिक थियो। त्यहाँ एमाले हामी कम्तीमा हाम्रा विचारहरू हाम्रो पार्टीमा मजाले राख्न पाउँछौँ, छलफल गर्न पाउँछौँ। खालि हाम्रो झाँक्रीको सन्दर्भमा त झाँक्री कमरेडलाई बाहिर भित्र राख्नुपर्ने कुरा जहाँ परिणाम निस्किन्छ त्यहाँ नै राख्ने कुरा, परिणाम ननिस्किने ठाउँमा आफ्ना कुराहरू नराख्नुहोस्, राख्दा शिष्ट ढङ्गले राख्नुहोस्, सार्वजनिक कार्यक्रममा शिष्ट भाषा प्रयोग गर्नुहोस् भन्ने सन्दर्भमा न पार्टीले नोटिस गरेको उहाँको भनाइलाई।
तपाईँले एउटा कुरा यहाँ जोड्नुभयो, म जोडौँला भन्दै थिएँ। जसरी पूर्व राष्ट्रपति भण्डारीजी अब अझ अब उहाँले राज्यको सेवा सुविधा नै त्यागिसके पछाडि मैले नेत्री नै भन्न चाहेँ, एमाले नेत्री जो अहिले राजनीतिमा आउने तर्खरमा हुनुहुन्छ, तमतयारमा हुनुहुन्छ, अब उहाँको एउटा एजेन्डा चाहिँ वाम एकता पनि गर्नु हो भन्ने जस्तो पनि देखिन्छ यसो सुन्दाखेरि। यदि उहाँले त्यो पहल गर्नुभयो भने तपाईँहरूले बनाएको नेकपा एमाले त्यति बेला भूमिगत कालदेखि चाहिँ सङ्गठन विस्तार बनाएको एमालेमा फर्कने अथवा त्यहाँ फेरि आउने सम्भावना कतिको रहन्छ नेकपा एकीकृत समाजवादीको?
अब यसमा अलिकति तपाईँलाई बताउँ, यो यहाँ मान्छेले यो बजारमा एउटा के भाष्य निर्माण गरिरहेछन् भन्दा राष्ट्रपति भइसकेको मान्छे पार्टी पोलिटिक्समा आउनु हुँदैन भन्ने ढङ्गले पनि केही मान्छेहरूले कुरा गरिरहेछन्। राष्ट्रपति र राजामा फरक यही हो के राष्ट्रपति भनेको जनताबाट राष्ट्रपति हुन्छ, राष्ट्रपतिको अवधि सकेपछि फेरि ऊ जनता हुन्छ, सामान्य नागरिक हुन्छ। त्यसले गर्दा
तर पनि एउटा जुन गरिमा छ त्यो गरिमाले चाहिँ भर्सक पहिलो नागरिक भइसकेको व्यक्ति नआइदिए हुन्थ्यो भन्ने कुरा होला। अब प्रत्यक्ष यहाँले भने जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति थियो भने यति धेरै प्रश्नहरू उठ्दैन पनि थियो होला। तर उहाँ त विद्या भण्डारी नेकपा एमालेको सदस्य त्यति बेला हुनुहुन्थ्यो जति बेला राष्ट्रपतिको चाहिँ हुनुभन्दा अगाडि हुनुहुन्थ्यो। तर राष्ट्रपति भइसके पछाडि उहाँ 3 करोड नेपालीको साझा एउटा संस्था भएको हिसाबले यी बहसहरू भयो होला, त्यो बहस नगरौँ। मैले जान्न खोजेको यति मात्रै के हो भने भण्डारीजीले नेकपा एमालेको नेतृत्व गर्न सफल हुनुभएछ र भण्डारीको चाहिँ नेतृत्वमा नेकपा एमाले आएछ भने त्यति बेला तपाईँहरूको चाहिँ एकताको सम्भावना कतिको हुन्छ कि तपाईँहरू त्यही पालो पर्खेर त्यो समय पर्खेर बस्नु भएको छ?
होइन, हामीले नेकपा एमालेको नेतृत्वको सन्दर्भमा भन्दा पनि नेकपा एमाले लिने नीतिका लाई हेरेर हामीले डिसिसन गर्ने हो। जस्तो आजको एमाले चाहिँ एउटा वामपन्थी पार्टी होइन भन्ने हाम्रो ठहर छ, किनभने वामपन्थीहरू धेरै भएका तर उसका गतिविधि, उसले बनाउने कार्यक्रम, उसका नीति चाहिँ गैर वामपन्थी भएको पार्टी हो त्यो। त्यहाँ थुप्रै कम्युनिस्ट पार्टीहरूका मान्छेहरू छन्, कम्युनिस्ट विचारधाराका असल मान्छेहरू छन्, तर त्यसको लिडरसिप चाहिँ वामपन्थी सोचबाट उनीहरू चाहिँ डिरेल भएका छन्, उनीहरू बाहिर गएका छन् भन्ने हाम्रो भनाइ हो। अब विद्या भण्डारी चाहिँ एमालेको लिडरसिपमा आएर उहाँले एमालेलाई पुरानो लिगमा ल्याउनु भयो भने अथवा एमालेलाई कम्युनिस्ट पार्टीमा रूपान्तरण गर्नुभयो भने, एमालेलाई वामपन्थी लिगमा फर्काउनु भयो भने हाम्रो र विद्या भण्डारीको सोच त मिल्यो नि त, होइन। मुख्य कुरा एमाले चाहिँ पहिले वामपन्थी लिगमा आउनु पर्यो। यदि वामपन्थी लिगमा चाहिँ विद्या भण्डारीले मात्रै ल्यायो हुने भन्ने कुरा होइन, त्यहाँ ईश्वर पोखरेलले गरे पनि भयो, त्यहाँ विष्णु पौडेलले गरे पनि भयो, अथवा कुनै पनि नेताले त्यहाँ लिडरसिप
अथवा जनताको बहुदलीय जनवाद जबजलाई लागू गर्नु पर्यो।
जब जब भन्दा पनि कम्युनिस्ट पार्टी बनाउनु पर्यो, वामपन्थी बनाउनु पर्यो नि। अनि वामपन्थी पार्टी भएपछि, कम्युनिस्ट पार्टी भएपछि नि जब जब कुरा आउला, समाजवादी कार्यदिशाका कुरा आउला, त्यो आउने कुरा त पछि हो नि। पहिले त उनीहरू त्यो पार्टी दिन प्रतिदिन बुर्जुवाकरण भइरहेको छ, दिन प्रतिदिन उनीहरू त्यहाँ भ्रष्ट भइरहेका छन् होइन, त्यहाँ दलालहरू बिचौलियाहरूको कब्जामा त्यो पार्टी गएको छ भन्ने हाम्रो भनाइ हो। त्यो दलाल र बिचौलियाको हातबाट सङ्गठन चाहिँ यदि साँच्चै कम्युनिस्ट क्रान्तिकारीको हातमा गयो भने त हाम्रो र एमालेको बिचमा त केही भिन्नता रहँदैन नि त। अनि त्यतिखेर भिन्न दुई पार्टी बनाइराख्नुपर्ने कुनै आवश्यकता छैन, त्यतिखेर एकता हुन नि सक्छ। र तपाईँले भने जस्तो विद्या भण्डारी चाहिँ एमालेको लिडरसिपमा आएर एमाले भन्ने पार्टीलाई पुनः वामपन्थीकरण गर्न सक्नुभयो भने, पुनः त्यसलाई के अरे श्रमजीवी वर्गको पार्टीको रूपमा, कामदार वर्गको पार्टीको रूपमा रूपान्तरण गर्न सक्नुभयो भने हामी उहाँलाई स्वागत गर्छौँ र त्यतिखेर एकता चाहिँ हुने कुरा चाहिँ कुनै असम्भव कुरा भएन।
तर अब अहिले जसरी नेपालको राजनीतिहरू अगाडि बढेको छ, पद र शक्तिमा जो हुन्छ उसकै एजेन्डाहरू पार्टीमा लागू भएको देखिन्छ। त्यो कम्युनिस्टमा मात्रै पनि होइन, अरू पार्टीहरूमा पनि त्यही देखिन्छ। त्यही भएर पनि नेताहरू चाहिँ भर्सक चाहिँ ब्रह्मनालसम्मै पदमा रहिरहौँ भन्नेको त्यो मानसिकता पनि होला। अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओलीजी, उहाँको यस्तो दबदबाका बीच विद्या भण्डारी जो पूर्व एउटा चाहिँ राष्ट्रपतिको हैसियतमा भिन्न सक्ने सम्भावना ल्याकत राख्न सक्नुहुन्छ एमालेभित्र?
अब म एमालेको मात्रै होइन, नेपालमा जति वामपन्थी पार्टीहरू क्रियाशील छन् नि, त्यो पार्टीहरूभित्र लोकतन्त्रको विकास नभएका कारणले गर्दाखेरि होइन, त्यसको लोकतान्त्रिकरण नभएको कारणले गर्दाखेरि नै पहिलो पुस्ताका नेताहरू सबै पार्टीहरूमा नेतृत्वमा हुनुहुन्छ। तपाईँ माओवादीको कुरा हेर्नु त त्यहाँ 35-36 वर्षदेखि प्रचण्ड त्यहाँको प्रमुख हुनुहुन्छ। हो, यी सबै कुरालाई विचार गरेर नै कमरेड मदन भण्डारीले पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा गर्नुभयो, पार्टीभित्र चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठताको कुरा गर्नुभयो होइन। अरू अरू अन्य पार्टीले मदनका यो विचारलाई नपछ्याए पनि एमाले त पछ्याएको थियो र एमाले त्यतिखेर ओडादेखि केन्द्रसम्म आफ्ना सबै सङ्गठनभित्र लोकतान्त्रिकरण गरेको थियो, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा गरेको थियो र अनि एमाले भन्ने पार्टी ठुलो भयो। जब केपी ओली चाहिँ नेतृत्वमा आउनुभयो, उहाँले के गर्नुभयो भन्दा त्यो एमाले के अरे मदन भण्डारीका विचारहरूलाई परित्याग गर्नुभयो र आज उहाँ चाहिँ हरेक उहाँको अर्गनाइजेसनभित्र, नेटवर्किङभित्र सबैतिर उहाँ प्रतिस्पर्धा रोक्ने प्रयत्न गर्नुहुन्छ। जस्तो युवा सङ्घमा उहाँले रोक्न प्रयत्न गर्नुभयो, युवाहरूले विद्रोह गरे, अखिलमा रोक्ने प्रयत्न गर्नुभयो होइन, तर युवाहरूले विद्रोह गरे। पत्रकार महासङ्घको प्रेस चौतारीमै उहाँले चाहिँ त्यहाँको प्रतिस्पर्धा रोक्न सफल हुनुभयो। त्यसले गर्दा अहिले एमाले भित्रको कुरा के हो भन्दा मदनको विचारलाई समात्ने कि मदनको विचार छाड्ने भन्ने लडाइँ छ।
त्यहाँ चाहिँ विद्रोह गर्न सकेनन्।
त्यहाँ अहिले एमालेको नेतृत्वमा भएका मान्छेहरू मदनका विचारहरू छाड्ने लाइनमा छन्, प्रतिस्पर्धा नगर्ने, लोकतान्त्रिक पार्टीको सङ्गठनको लोकतान्त्रिकरण नगर्ने पक्षमा त्यहाँको अहिलेको संस्थापन पक्ष छ। अरूहरू चाहिँ मदनका विचारहरू पार्टीमा लागू गर्नुपर्छ भनेर त्यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यहाँ विद्या भण्डारीले मात्रै सङ्घर्ष गर्नुभएको होइन, त्यहाँ अरू अरू नेताहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। तर यी सबै त्यहाँ सङ्घर्ष गर्ने मदनका पक्षधरहरू, मदनका विचारका पक्षधरहरू एक ठाउँमा उभिएर विद्या भण्डारीलाई अध्यक्षका रूपमा प्रस्तुत गर्नुभयो र अब भोलि विद्या भण्डारी चाहिँ मदनका विचारसहित, विद्या भण्डारी मात्रै आएर भएन एमालेको लिडरसिपमा, मदनको विचारसहित विद्या भण्डारी चाहिँ एमालेको अध्यक्ष हुनुभयो भने त्यतिखेर एमालेसँग हाम्रो एकता हुने कुरालाई कसैले रोक्न सक्दैन होइन। त्यो एकताको पक्षमा पनि हामी लाग्नुपर्छ। तर जहाँसम्म हाम्रो भनाइ के भन्दा हामी बिग्रिएको एमालेसँग एकता गर्न सक्दैनौँ।
हामी सप्रिएको एमाले, पुरानो एमाले, हिजोको इतिहास विरासत बोकेको एमाले
तर नेताहरू त फेरि तिनै छन् त, अनि कसरी कसले सपार्ने त? अब जो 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 तपाईँले नाम लिनुभयो ती नै व्यक्तिहरू कुनै न कुनै कालखण्डमा कुनै न कुनै प्रकारमा जोडिएकै मानिसहरू नै छन्।
नेतालाई रूपान्तरण गर्ने।
अब उनीहरूबाट चाहिँ कसरी चाहिँ तपाईँले भने जस्तो पुरानो एमाले, सुध्रिएको एमाले, सप्रिएको एमालेको परिकल्पना गर्न सकिन्छ र?
मैले एउटा सप्रेको एमाले भने चाहिँ के भन्दा त्यहाँ विचारमा, कार्यक्रममा, नीतिमा सप्रेको भनेको, व्यक्ति भनेको होइन। यदि तपाईँले एमाले भित्र लोकतान्त्रिकरणको प्रक्रियालाई तीव्र पार्नुभयो भने त्यहाँ त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै नयाँ नयाँ लिडरसिप जन्मिन्छ नि। मुख्य कुरा व्यक्तिको हुँदैन आन्दोलनमा, मुख्य कुरा विचारको हुन्छ। अहिले त्यहाँ मदनका विचारहरूलाई उनीहरूले चाहिँ छोपेर राखेका छन्। यदि मदनका विचारहरू फेरि लागू गर्न सुरु गर्ने हो भने अहिले हामीले नाम लिएका सबै नेताहरू त प्रतिस्पर्धाबाट खारिने हो भने अगाडि आउनुहुन्छ, नभए नयाँ नयाँ लिडरसिप आउँछ नि, वैचारिक लिडरसिप।
तर फेरि तपाईँहरू त फेरि जब जबभन्दा एक कदम अगाडि बढेर समाजवादको यात्रामा हिँडिसक्नु भएको छ, फेरि जब जबमा फर्किनुहुन्छ त?
जबजको विभिन्न जबजका विभिन्न बुदाहरूमध्येको एउटा बुदा लोकतन्त्र पार्टीभित्रको लोकतान्त्रिकरण भनेको हामी त्यो त हामीले पछ्याइरहेकै छौँ होइन। पार्टीभित्रको लोकतान्त्रिकरण भनेको चाहिँ जबजका अरू कुराहरू चाहिँ अब असान्दर्भिक भए भन्ने कुरा जोड्दै पार्टीभित्रको लोकतान्त्रिकरणलाई त रोक्न मिल्दैन नि त। त्यसकारण हामी पार्टीभित्रको लोकतान्त्रिकरणको पक्षमा छौँ। यद्यपि समाजमा अब हामी समाजवादी कार्यदिशाका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले जुन भनिरहेको छौँ, हाम्रो दशौं राष्ट्रिय महाधिवेशनले जे कुरा पास गरिरहेको छ, समाजवादी कार्यदिशाका साथ अगाडि बढ्ने भनेको पार्टीभित्रको लोकतान्त्रिकरणलाई चाहिँ अवरुद्ध गर्ने भन्ने होइन कि। त्यो एमाले किन बिग्रियो भन्दा एमाले भित्रको लोकतान्त्रिकरणको प्रक्रिया अवरुद्ध भएको हुनाले बिग्रियो। बिग्रियो भनेको के भन्दा उनीहरूले विचार छाडे भनेको के। अहिले भएका नेताहरू रहन्छन् वा रहँदैनन् त्यो महत्त्वपूर्ण कुरा होइन। एमाले मदनका विचारहरू बोक्छै बोक्दैन। मदनको विचार बोक्यो भने लिडरसिप जो आए पनि केही फरक पर्दैन। त्यहाँ विद्या भण्डारी नै हुनुपर्छ अथवा ईश्वर पोखरेलले हुनुपर्छ भन्ने कुरा नै होइन। एमालेसँगको हाम्रो एकता चाहिँ कतिखेर हुन्छ भन्दा जतिखेर प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मदनका विचारहरू बोक्नु पर्यो उहाँहरूले।
अब अन्तिममा छौँ हामी, अन्तिममा मलाई एउटा कुरा बुझाइदिनुहोस् अनि हामी कार्यक्रम सक्छौँ। अब नेतृत्वमा लागेको यो दाग बोकेर तपाईँहरू जनताका माझमा कसरी र के भन्दै जानुहुन्छ छोटोमा?
हामी चाहिँ सबभन्दा पहिले त हाम्रो अध्यक्षमाथिको प्रतिशोध हो भन्ने कुरा त हामीले भनि नै सक्यौँ, अब थप भन्नु परेन।
परेन,
अब जहाँसम्म अगाडि कसरी जान्छ, लिडरसिप चेन्ज हुन्छ कि हुँदैन, अथवा नयाँ लिडरसिपका साथ अगाडि जाने हो कि अथवा अर्ली महाधिवेशन गर्ने हो कि भन्ने कुरा, यी सबै कुराहरू चाहिँ हाम्रो केन्द्रीय कमिटीको बैठक, हाम्रो स्थायी कमिटीका बैठक, क्रमशः हाम्रा पोलिट ब्युरोका बैठकहरूमा हामी छलफल गर्छौँ।
चाँडै
छलफल गर्दाखेरि हामी कसरी अगाडि बढ्ने त्यो त हाम्रो नियमित प्रक्रिया हो नि, होइन? त्यो ती कुरा नै हामी छलफल
भनेको तपाईँहरू गन्तव्यविहीन बनेर बस्नुहुन्न, चाँडै एउटा गन्तव्य, एउटा चाहिँ रणनीति अथवा एउटा मार्ग निर्देश बन्नुहुन्छ, कार्यकर्ताहरूलाई अन्यलमा राख्नुहुन्न।
होइन। हाम्रो कम्युनिस्ट पार्टी भनेको चाहिँ कस्तो भन्दा विचारमा, सामूहिक लिडरसिपमा चल्ने पार्टी नै हो। कुनै एकजना व्यक्ति हुने वा नहुने भन्ने कुराले कम्युनिस्ट पार्टी चुप्लाएर बस्ने वा हिँड्ने कुरा होइन। कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वका साथ होइन अगाडि बढ्ने हो। सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी भन्ने त हाम्रो प्रिन्सिपलै हो। त्यसकारण कुनै कुनै ठाउँको लिडरसिप तलमाथि हुँदैमा पार्टी अगाडि नबढ्ने कुरा होइन। हामी मार्क्सवादी लेनिनवादी विचारधाराबाट प्रशिक्षित कार्यकर्ताहरू जम्मा भएको पार्टी हो। त्यसकारण यो पार्टीलाई यस्ता समस्याहरूले रोक्दैन, यो निरन्तर अगाडि बढ्छ।
हस्, यो महत्त्वपूर्ण संवादका लागि जुन समय उपलब्ध गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि लागेको भ्रष्टाचारको आरोपलाई केन्द्रबिन्दुमा राखेर सो पार्टीको अहिलेको आन्तरिक राजनीति र उसको भावी कार्ययोजना लगायतमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना पोलिट ब्युरो सदस्य जो सो पार्टीको प्रचार विभागका उपप्रमुख समेत हुनुहुन्छ दामोदर अर्याल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।